दर्शकवृन्द, सरकारले सङ्क्रमणकालीन न्यायका बारेमा अवरुद्ध प्रक्रिया अघि बढाउने प्रयास थालेको छ। त्यसको तयारी सरी प्रमुख दलका शीर्ष नेताहरूबीच सोमबार अपराह्न बैठक डाकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलका अनुसार बैठकको मूल एजेन्डा सङ्क्रमणकालीन न्यायको विषयवस्तु हो। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनपछि सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोजना र बेपत्ता छानबिन आयोगका अध्यक्ष र सदस्यहरू छनौट गर्न समिति गठन गरेको थियो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको समितिले आवेदन आह्वान गर्ने, सूची बनाउने र आवेदकहरूसँग अन्तर्वार्ता गर्ने लगायतका प्रक्रिया पूरा गरे पनि उनीहरूको नाम सिफारिस गर्न सकेको थिएन। कुनै निर्णय गर्न नसकेका बेला समितिको म्याद सकेपछि सबै प्रक्रिया अवरुद्ध भएको थियो। सङ्क्रमणकालीन न्याय छिट्टो टुङ्गाउने विषय हो, यसलाई लम्ब्याउनु हुँदैन भन्नेमा सबै नेताहरू एकमत देखिनुहुन्छ, खरेलले भने। तर यो समितिको म्याद सकेपछि अरू प्रक्रिया अघि नबढेका प्रक्रिया अवरुद्ध भयो, यसलाई गति दिनुपर्छ भनेर बैठक बोलाएको हो। कुनै एजेन्डा नभए पनि सोमबारको बैठकमा अर्को समिति गठन र त्यही सेरोफेरोको विषयमा छलफल हुने खरेलले बताए। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद।